Hi everyone, welcome back to my channel. It's me Kala Gurung and I am from Sikles. I hope सबैजना आरामै हुनुहुन्छ होला। म पनि एकदम फिट फाइन आरामै छु है त साथी हो। र आज चाहिँ म हजुरहरू सामु नयाँ भिडियो लिएर उपस्थित भएको छु। खासमा चाहिँ आज के को बारेमा भिडियो हो भन्दाखेरि तपाईहरुले पक्कै पनि थम्बनेल वा टाइटल हेरेर चाहिँ थाहा पाइसक्नुभयो होला आज चाहिँ म के को बारेमा भिडियो बनाउँदैछु भनेर। र आज चाहिँ असार 15 भएको कारणले चाहिँ सम्पूर्णलाई चाहिँ म असार 15 अर्थात् दही चिउरा खाने दिनमा सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र आज चाहिँ यही असार 15 भएको कारणले चाहिँ हामी लगभग कतिजना हामी चाहिँ दिदीबहिनीहरू, हामी आमाहरू पनि हुनुहुन्छ, हामी चाहिँ माथि गोठतिर जाँदैछौँ। लगभग एकदम टाढा छ है त साथी हो, 1 घन्टा 2 घन्टा हिँडेरै जानुपर्छ गोठतिर। हामी चाहिँ गोठतिर जाँदैछौँ किनकि आज चाहिँ गौरु पूजा पनि छ अनि धान दिवस पनि हो नि त। आज चाहिँ हाम्रो के अरे, आज चाहिँ असार 15 भएर पूर्णिमा भएर चाहिँ आज चाहिँ हाम्रो असार गर्न मिलेन। पूर्णिमाको दिनमा औँसीको दिनमा चाहिँ हामीले चाहिँ गोरु जोत्न मिल्दैन के, त्यही भएर चाहिँ आज हामी चाहिँ आज चाहिँ हामी आराम गरेको थियौँ, त्यही भएर चाहिँ हामी जाँदैछौँ है त। आज हाम्रो गोरु पूजा भन्नाले चाहिँ के, हाम्रो चाहिँ गैर पूजा भन्छ गुरुङ भाषाबाट। हामी चाहिँ गैर पूजा गर्न जाँदैछौँ। सबै जानु भइसकेको छ, म मात्र हो अहिले। लगभग म चाहिँ लगभग गाउँ घरदेखि हिँडेर लगभग त्यही 5-10 मिनट भयो, हिँड्न सकेन साथी हो, एकदम धेरै टाढा छ अनि भारी पनि त्यस्तै भारी छ। र आज चाहिँ हामी माथि पिकनिक पार्टी भनौँ न, पार्टी पनि अनि अब पूजाको उसमा नि आज चाहिँ गैर पूजा हो नि त, के के हुन्छ म तपाईँहरूलाई चाहिँ देखाउने छु। यति भन्दै मेरो भिडियो हेर्दै गर्नुहोला है त साथी हो। साथीहरू, बल्ल तल्ल म यहाँ सिक्लेस पार्कमा आइपुग्यो। यस्तो थकाइ लाग्यो होइन। अनि हेर्नु न साथीहरू, मौसम हेर्नु न, झन् आज कस्तो राम्रो टिकटक बनाउँछु भनेको त झ्याउै लाग्ने, पानी पर्छ क्या हो। हिमाल पनि देखेन क्या राम्रोसँग, हेर्नु न, हिमाल पनि देखेन केही पनि, हेर्नुहोस् गाइस, केही देखेन। हामी चाहिँ सिक्लेस पार्कमा आइपुग्यौँ। यता चाहिँ हाम्रो चोबा आउँदैछ। ल, फर्स्टै गाह्रो भइरहेछ हौ साथी हो। गर्मी कहिले पुग्ने होला, त्यत्रो टाढा हो, मरिजाम्बो मरि। ल है साथीहरू, हामी चाहिँ घपुकुमा आइपुग्यो। मलाई चाहिँ यो ठाउँ एकदम पिसफुल लाग्छ कि होइन, यस्तो राम्रो खोला बग्छ यसमा पुरा। हेर्नु न साथी हो, कस्तो मजाको। हेलो मारिया, ल हामी चाहिँ आज कता जाँदैछौँ रे?
हामी घर पूर्ण गर्न जाने।
ल हामी चाहिँ जाँदैछौँ है त। यता चाहिँ चोबा र मम्मी जाँदैछ। मलाई चाहिँ बेसरी गर्मी भइरहेछ साथी हो, त्यही भएर पसिनै पसिना निस्किरहेछ यहाँ। ल साथीहरू, हामी अझै पुग्नु पर्ने अझै धेरै टाढो नै छ, अब उतै गएर भेटौँ है त साथी हो। ल साथीहरू, हामी चाहिँ बल्ल तल्ल रिसिङ डाँडामा ए सिंहचौमा आइपुग्यो। मेरो यहाँ पसिना हेर्नुहोस् गाइस, पसिना। हामी चाहिँ यहाँ एकछिन आराम गर्दै हो त है। ल हाम्रो काग र कुकुर यहाँ छ। ल मौसम चाहिँ यस्तो भएको छ। गर्मी, लास्टै गर्मी, पसिना हेर्नुहोस्। ल साथीहरू, यहाँ चाहिँ सिंहचौमा तिनवटा गोठ छ, भैँसीको गोठ। ल साथीहरू, हाम्रो चाहिँ यहाँ बार गरे छ है त। ल अब मेरो ल यो चाहिँ हामीले टाढा बाटो जाँदाखेरि टाढाको साइनो हुन्छ नि त, त्यही भएर चाहिँ। ल साथीहरू, हामी चाहिँ रिसिङ डाँडामा आइपुग्यौँ।
यो रिसिङ डाँडाबाट चाहिँ हिमाल यस्तो बब्बाल देख्थ्यो, तर मौसम खराब भएको कारणले चाहिँ हामीले हिमाल देख्न पाएनौँ। र साथीहरू, हामी पुग्नुपर्ने चाहिँ यो डाँडामा हो, यो गोठमा। हिमाल चाहिँ यत्तिको मात्र देखिएको छ यार साथीहरू, केही देखेको छैन। हामी चाहिँ रिसिङ डाँडाको चौतारीमा आइपुग्यो। यहाँ चाहिँ नियति छ। हेलो नियति। हेलो। हिमाल चाहिँ यसरी देखिन्थ्यो क्या साथीहरू। लास्टै गर्मी पर्छ साथीहरू। साथीहरू, हामी चाहिँ आइपुग्यो गोठमा। आज चाहिँ हाम्रो जनताहरू धेरै छ है त साथी हो। म चाहिँ यहाँ छु। यो चाहिँ घाँस होइन है साथी हो, यो चाहिँ के अरे पैँयो साग भन्ने हो, एकदम अमिलो हुन्छ, चुकभन्दा कम छैन। खै चुन्याङी यही हो, चुन्याङ यही हो पैँयो साग।
ल
साथीहरू, हामी चाहिँ चिया खान लागेको। खोइ चिया दिनुहोस्। देखाउनु पर्यो नि त होइन साथी हो। न न न, दुध हालेको चिया। खै खै खै, गोठमा आएपछि चिया चाहिँ खानुपर्छ ल। ल म चाहिँ यहाँ छु साथी हो। ए, चियामा अलि गुलियो पुगेन ले। साथीहरू, अब चाहिँ हामी यहाँ गैर पूजा गर्न चाहिँ रेडी हुँदैछौँ है त। कि तँ भनिदिउँ र? तँ काका भनिदिउँ कि देई भनिदिउँ? हाँ? काका भनिदिउँ कि देई भनिदिउँ कि? काका। देई त तर के? यहाँ देई चाहिँ त। ल, अब चाहिँ यहाँ। ल, अब चाहिँ यहाँ काका आउँदैछ है त। ल, काका बिगोसी। का, का, का बिजी। ल, काका बिगो फेरि। ल, हेर्ने जनताहरू। का, का आयो, का, का आयो। होइन, होइन, किन लजाएको छ यिनीहरू? ल, यिन चाहिँ ल, चल, सिधा तेरे। चिङ्गे नाङ्गिन। ल साथीहरू, हाम्रो चाहिँ यहाँ खिर पाक्दैछ है त। खिर भात, दुधको पुरा दुध छ है त, प्योर दुध, पानी मिसाएको छैन, प्योर दुधको छ। ल, हाम्रो सोल्टिनीले पकाउँदैछ। अनि गाइस, यहाँ चाहिँ छुर्पी छ है त, छुर्पी। ल, मेरो भाउजू र नानी चाहिँ उता हुनुहुन्छ। हाम्रो पकाइ अझै जाने छ है त यहाँ खिर। खोइ, हामी पनि खाऊँ न त, के हो यो त न तोरी म भेप्यो र। ल, यो चाहिँ अघि पूजा गरेको भात हो। यसलाई चाहिँ हाम्रो गुरुङ भाषाबाट चाहिँ दैकाका भात भन्छ। दैकाका के भन्छ? दैकाका के भन्छ, तर हाम्रो अब तपाईँहरूले बुझ्नु पर्दाखेरि चाहिँ अब कुकुर कागको भात भनौँ न, होइन साथी हो? मिठो छ ल। ओके गाइज, म चाहिँ रेडी भइसक्यौँ। हामी चाहिँ अब एकछिन टिकटक बनाउने छौँ। मैले मात्र ल्याएको थियौँ गुरुङ ड्रेस, अरूहरूले चाहिँ ल्याएको छैन। अरूहरू चाहिँ मेरो टिकटक हेर्ने जनताहरू हुन्। म चाहिँ टिकटक बनाउँछु। अब मलाई चाहिँ कस्तो देखेछ भन्नु ल साथी हो। ओके गाइज, मैले फेरि अर्को ड्रेस चेन्ज गरेँ र यहाँ चाहिँ मेरो डोको छ, नक्कली घाँस पनि छ यहाँ। म चाहिँ यसो हल्का टिकटक बनाउँछु। मेरो टिकटक चाहिँ आउँछ ल, मेरो भिडियो चाहिँ टिकटकमा आउँछ है त साथी हो। मेरो क्यामेरा फोटोग्राफी चाहिँ उहाँ हुनुहुन्छ। ल, कुकुर यहाँ छ। ए कुकुर, कुकुर नहोस् नानी। ल, अहिले चाहिँ मौसम अलिक घाम लाउला जस्तो भयो, तर हिमाल चाहिँ केही देखेन साथी हो, हिमाल चाहिँ केही देखेको छैन। ल, म चाहिँ यहाँ छु साथीहरू। अब चाहिँ म हाम्रो आमाहरूको चाहिँ टिकटक बनाउन लागेको। माथि चाहिँ यहाँ त हेलो। ल, हामी चाहिँ अब आमाहरूको टिकटक बनाउन लागेको है त। ल, यहाँ मेरो मम्मी हुनुहुन्छ अनि यहाँ चाहिँ माथे। ल, हाम्रो चाहिँ यहाँ रोस्ट पाक्दैछ है त साथी हो, रोस्ट। ओके गाइस, मैले फेरि पनि ड्रेस चेन्ज गरिसक्यौँ। अहिले चाहिँ म फुल ड्रेसमा छु र अब चाहिँ म अर्को भिडियो सुट गर्न जाँदैछु है त साथी हो। यहाँ चाहिँ हाम्रो च्योबा छ। खै हिँड्छ च फे त तोम्रो त्यही तोम्रो पर्को। ल, हेर्ने जनताहरू यता हुनुहुन्छ। ल साथी हो, हामी चाहिँ यहाँ खाना खान लागेको। हाम्रो चाहिँ यहाँ खिर भात छ अनि रोस्ट छ है त। अनि यहाँ चाहिँ लोकल कुखुरा भाले यहाँ चाहिँ खाँदै हुनुहुन्छ सबैले। ल, यहाँ चाहिँ मेरो माथि छ। लो बाब्रे। ल है साथी हो, यहाँ चाहिँ काजीले चाहिँ मेरो यहाँ नङ पलिस लगाइदिएछ। आमा, के गरेको नङ पलिस लगाइदिने मान्छे। ए काजी, हजुर भिसी, तिम्रो नाम के हो? हँ? हँ? निर्पिति, निर्पिति तर निर्वित्री, निप्रीति, तिमी निप्रीति वा? हँ? चु नङ पालिसिया गल्चु फोबिन। ए काजी खतरा पोइ मुले गल्चु फुबुला बिन ल।
ल त ल ल ती फुपू ल त के लेना ल त। हेलो गाइस ल हेलो ल हेलो गाइस नमस्ते ल नमस्ते। मेरो नाम तर मिङ्गले तुइ नाचे यार काजी गुरुङ ल तिमी। मेरो नाम काजी गुरुङ ल त। हाँ यार साथी हो, हामीले चाहिँ यहाँ छुर्पी पाइसक्यो है त। अब चाहिँ यो छुर्पी लगेर जाने हो घर, त्यसपछि खाने हो। ल गाइस, हाम्रो खिर भात चाहिँ यति बाँकी भयो। अब चाहिँ हामी सबैले थोरै थोरै लगेर जान्छ है त साथी हो। हाम्रो घरमा भएको अब हाम्रो भाइहरूलाई, अब घरमा बस्नेहरू यहाँ नआउनेहरूलाई चाहिँ कोसेली। अनि म चाहिँ यहाँ छु।
अब हामी चाहिँ चिया खाएर घर जाने तर्खरमा छौँ। हाम्रो हरिकलाले चिया हाल्दै छ भने छ्यामा हाम्रो लागि कोसेली तयारी पार्दै हुनुहुन्छ। ल अब चाहिँ हामी घरतिर लाग्नेछौँ एकछिनपछि। पानी परिरहेको छ, कसरी जाने?
है हाम्रो यहाँ दुध हालेको चिया छ है, प्योर दुध, नो पानी, ओन्ली दुध, ओन्ली दुध मिसाइँ, नट पानी मिसाइँ। लिनुहोस् चिया लिनुहोस्, सबैजनाले चिया लिनुहोस्, चिया लिनुहोस् ल है, चिया लिनुहोस्। यहाँ चाहिँ हाम्रो भैँसी छ है त, भैँसी, हेलो भैँसी। ल अब चाहिँ हामी जाने बेला भयो है साथी हो, हो कि होइन? ल भाँडा पनि धोइयो, अब चाहिँ हामी जाने हो घर। ल साथीहरू, हामी चाहिँ हिँडेको है त। ल ल यहाँ आमा, ल जाम जाम साथी हो।
ए भाइ, ठिम हो कि ठिक म
अब सिङ्गै उहाँ। ल ल ल ल ल साथी हो, हामी चाहिँ गएको ल। ल बाई बाई गरेर हामी गएको। लाम्बो बाई बाई ल त चाहिँ। ल बाई बाई हो आम्बो। ल ल हामी हिँडेको साथी हो, सबै जाँदैछौँ, हामी पनि जाँदैछौँ। गाइज अहिले चाहिँ हामी घबुकोमा आइपुग्यो र चाहिँ मेरो यहाँ चाहिँ एउटा भिडियो सुट हुन्छ है त साथी हो। यता चाहिँ मेरो क्यामेराम्यान हुनुहुन्छ अनि यता मेरो नानी छ। ल हामी चाहिँ यहाँ छ है त। मैले चाहिँ यो ड्रेसमा एकचोटि पनि बनाएको छैन, त्यही भएर म यो ड्रेसमा बनाउँदैछु। साथीहरू हामी चाहिँ यहाँ गुलेली खान लागेको है त, पुरै रुखै भाँचेर आएछौँ हामी। हेर्नुहोस् हाम्रो गुलेली खोइ देखेन?
छैन, सिद्धो।
त्यतिर चुहार हुयोहरू खतरा हुने चुहार।
यसमा किन भिडियो बनाएको?
र साथी हो, हामी चाहिँ सिग्लेस पार्क आइपुग्यो। हामी चाहिँ यहाँ फेरि पनि भिडियो सुट गर्न लागेको है त। तिम्रो नाम के रे? ए घिमी तर क्यानो आपन क्यानो। ल यहाँ चाहिँ अब दुईटा आमाको चाहिँ टिकटक बनाउने भनेर चाहिँ हामी रेडी हुँदैछौँ है त साथी हो। म चाहिँ यहाँ छु। ओके गाइज, आजको भिडियो यति नै हुन्छ होला। तपाईँलाई चाहिँ मेरो भिडियो के कस्तो लाग्यो प्लिज कमेन्टमा भनिदिनु होला। यति नै हो। आज चाहिँ धान दिवस भएको कारणले पनि र गैर पूर्णिमा भएको कारणले पनि हामी चाहिँ आज एक दिन थकाइ मारेको थियौँ, किनकि पूर्णिमाको दिनमा चाहिँ गोरु जोत्न मिल्दैन भन्छ के। हुन त मेसिन हुनेहरूले चाहिँ असर गर्छ, तर हाम्रो पनि मेसिन छन त छ, तर हामीले चाहिँ आज गरेनौँ कि, किनकि हामी अस्ति 5 गतेदेखि नै असार गरेको गरेछौँ कि, त्यही भएर हामीलाई पनि एकदम थकाइ पनि लागेको थियौँ। त्यही भएर चाहिँ हामी एक दिन आज विश्राम गरेको थियौँ। त्यही भएर आज एक दिन विश्राम गर्ने क्रममा हामी माथि गोठतिर गएर लगभग गैर पूजा गऱ्यौँ। गैर पूजा गरेर हामी पिकनिक सिकनिक खायौँ, रमाइलो गऱ्यौँ, टिकटकहरू पनि बनायौँ, धेरै धेरै भिडियोहरू पनि बनायौँ। र मैले चाहिँ फर्स्ट टाइम हो कि यो गैर पूजा देखेको, किनकि मैले चाहिँ अहिलेसम्म देखेको छैन कि यो पूजा। म चाहिँ फर्स्ट टाइम नै हो, तर मलाई चाहिँ एकदम रमाइलो लाग्यो। मैले चाहिँ त्यो भिडियोमा चाहिँ त्यति साह्रो राम्रोसँग देखाएको त छैन होला। यदि मैले राम्रोसँग देखाएको छैन भने म तपाईँहरू सामु चाहिँ माफी माग्न चाहन्छु, किनकि मैले यो कुरोहरू चाहिँ त्यति खासै थाहा छैन कि, फर्स्ट टाइम हो नि त। सो यति नै हो मेरो भिडियो, आजको भिडियो। तपाईँहरूलाई चाहिँ के कस्तो लाग्यो मेरो आजको भिडियो कमेन्टमा भनिदिनु होला। यति भन्दै thank you for watching my video. Bye bye guys. फेरि पनि भेट्नेछु अर्को नेक्स्ट भिडियोमा। Bye bye.